गाउँ चाहिँ कहाँ हो हजुरको?
गाउँ चाहिँ हाम्रो स्याङ्जा जिल्ला सतौँ भन्ने। अब जाँदाखेरि लगभग 1 घन्टा ओह्रालो भएर 1 घन्टा 1.25 घन्टा जति लाग्थ्यो। फर्किँदा त लगभग 2 घन्टा नै लाग्थ्यो उकालो। त्यसरी जानु पर्थ्यो। गाउँमा घडी थिएन, कोही कोहीको हातमा मात्रै घडी हुन्थ्यो, हाम्रो पनि घरमा घडी थिएन। अनि मेरो चाहिँ हजुरआमाले बिहान पढाइ हुँदाखेरि चाहिँ 3 बजे उठेर हिँड्नुपर्ने, अनि आकाशमा हेर्नुहुन्थ्यो। अनि तारा यहाँनिर पुगे, अब यति पहर दिनको यति पहर गयो, अब यति बेला उज्यालो हुन्छ भनेर उठेर भात पकाइदिनुहुन्थ्यो राति नै 3 बजे। अनि भात खाएर जङ्गलको बाटो थियो, त्यो जङ्गलमा अलिअलि बाघ भालु पनि थिए।
ए।
बैदी खोला चाहिँ आँधी खोलाभन्दा अलि सानो, तर बर्खामा त ठुलो हुन्थ्यो। त्यसमा चाहिँ पुल थिएन, तरेरै जानु पर्थ्यो, आफूले गोडाले नै तर्नुपर्ने।
पिरियड त हुन्थ्यो होला नि त। अनि पिरियड भएको बेलामा पनि जानु चाहिँ स्कुल कि जानुहुन्थेन?
पिरियड भएको बेलामा पनि जाने, अब पढ्नुपर्छ भन्ने थियो नि त। कहाँ पानीको बोतल हुनु, पानी खानै पाइँदैन थियो होइन। अब स्कुलमा खायो, त्यसपछि खोलाको पानी हतपत खान मन लाग्दैन थियो।
3बाट सिधै 8 पढ्यो भने होइन?
3बाट 8 पढेको,
एसएलसी दिँदा, फर्स्ट टाइम एसएलसी दिँदा कति एज थियो त्यसको मतलब?
13 वर्ष।
13 वर्ष हुनुहुन्थ्यो, फेल हुनुभयो होइन? 35, 36 हुँदाखेरि सकाउनु भयो पिएचडी। कति हुनुहुन्थ्यो हजुर? म 8 क्लासमा पढ्थेँ, मलाई याद छ।
त्यस्तै हो।
हामी त युजली अलिकति केही भयो भने स्कुल नजाउँ भने जस्तो हुन्थ्यो नि त होइन? बिदा यति केही भयो भने बिदा लिन पाए हुन्थ्यो भने जस्तो हुन्थ्यो। कहाँ गाउँको टुप्पोमा घर छ होइन, अब स्कुल छ 2 घन्टा टाढा भने किन के दिमागमा आएर चाहिँ होइन मैले पढेर एसएलसी पास गर्नुपर्छ, त्यतिखेर एसएलसी पास गर्नुपर्छ भनेर केले मोटिभ? म भइदिए भए त म कुनै पनि हालतमा 2 घन्टा पढेर स्कुल जान्थिनँ होला कि। त्यसरी आएको मान्छेले अहिले हजुर आफू ड्राइभ गरेर टक्क टियुको डिपार्टमेन्ट हेड हुनुहुन्छ साइकोलोजीको होइन? अनि अब अहिले आएर त यति माहौल चेन्ज भइसकेको छ, अहिले फेरि अब कम्प्युटरमा बसेर कहाँ त्यतिखेर त्यो चकमा पढेको मान्छेले अहिले माइक्रोसफ्ट टिम्समा क्लास लिनुपर्छ होइन? हुन त आफ्नो आमा सबैलाई नै एकदमै खतरा लाग्छ होइन, सबैजनाको आमाहरू खतरा नै हुन्छन् होइन, तर मेरो आमाको स्टोरी चाहिँ स्पेसली अलि इन्सपायरिङ लाग्छ कि मलाई, र I feel like मान्छेहरूले थाहा पायो भने उहाँहरूलाई पनि स्पेसली केटी मान्छेहरूलाई चाहिँ इन्सपायरिङ लाग्न सक्छ भनेर मैले आज चाहिँ आमाको लाइफ स्टोरी सुनाउन गइरहेको छु होइन। अनि त्यसको लागि मसँग मेरो नन्दकिशोर आमा हुनुहुन्छ होइन। अब आमा चाहिँ एकदम बिजी मान्छे होइन, अहिले मलाई यहाँ डायलग दिइसक्नुभयो, म त युज टु नै छु इन्टरभ्यू दिनलाई भनेर को को ठुल्ठुलो मान्छेले इन्टरभ्यू लिन्छन् मेरो आमाको। Thank you हामी सानो युट्युबरलाई टाइम दिएकोमा होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो आमाको नाम चाहिँ नन्दिता शर्मा होइन। आमा अहिले चाहिँ सेन्ट्रल डिपार्टमेन्ट साइकोलोजी टियुमा हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ, प्रोफेसर डाक्टर नन्दिता शर्मा होइन। ल अब हजुरको फर्स्ट जर्नीबाट सुरु गरौँ त, हजुर कहाँ जन्म्या, कति सालमा जन्मे अथवा यस्तो यस्तो कुराहरू भन्नु नि त स्टोरी।
म जन्मेको चाहिँ कलकत्तामा।
कलकत्तामा? कसरी कलकत्ता कसरी जन्म पुग्नुभयो त नेपाली मान्छे?
कलकत्तामा। नेपाली मान्छे। मेरो बुवा चाहिँ त्यो बेलामा 17 सालको राजनीतिको पीडित भएको हुनाले बुवाहरू चाहिँ देश निकाला भएर बाहिर कलकत्तामा गएर कलकत्तामै बस्नु पर्यो।
ए
अनि त्यही सिलसिलामा कलकत्तामै जन्मेको
हजुर त्यहीँ जन्मे। अनि कलकत्ता कति बस्नु पऱ्यो हजुर?
म जन्मेको त्यस्तै 1 वर्ष जतिमा होला आमाले फेरि मलाई लिएर गाउँ आउनुभयो।
गाउँ चाहिँ कहाँ हो हजुरको?
गाउँ चाहिँ हाम्रो स्याङ्जा जिल्ला सतौँ भन्ने गाउँ।
सतौँ भन्ने गाउँ होइन, म पनि गएको छु। एकदमै गाउँ भनेर प्रपर गाउँ नै हो, बजारबाट पनि टाढै छ होइन।
गाउँ बजारबाट अब पहिला करिब सदरमुकामबाट 1.5-2 घन्टा हिँडेर माथि उकालो हिँडेर जानुपर्ने ठाउँ।
अहिले त त्यति धेरै हिँड्नु पर्छ, हामी गएको बेलामा त हामी अलिक माथिसम्मै पुगेको थियौँ नि गाडीमा।
अहिले त बाटो बनिसक्यो, गाडी नै जान्छ।
यस हजुरले अनि त्यसपछि पढ्नुभयो चाहिँ कहाँ? स्याङ्जामै पढाइ होइन?
स्याङ्जामा पढेँ, त्यसपछि अलिकति फेरि कलकत्तामा पढेँ, त्यसपछि फेरि 1 वर्ष चितवनमा पढेँ, त्यसपछि फेरि स्याङ्जा पढेँ, धेरै ठाउँ।
एसएलसी चाहिँ कहाँबाट दिनुभयो?
एसएलसी चाहिँ मेरो स्याङ्जाबाटै हो।
आमा चाहिँ सम्भवतः स्याङ्जा जिल्लाबाट पिएचडी गर्ने केटीहरूमध्ये फर्स्टै नभए पनि पहिलो दोस्रो तेस्रोमा त पक्कै पनि हुनुहुन्छ होला होइन।
स्याङ्जाको हजुरको स्टोरी एकदमै रमाइलो छ कि स्याङ्जामा कसरी पढ्न जानुहुन्थ्यो भन्ने होइन, त्यो भन्नु न हजुरको एउटा त्यतिखेर स्कुल जाँदाखेरिको हजुरको डेली रुटिन के, बिहान कति बेला उठेर अनि कतिखेर सुत्नुहुन्थ्यो त्यो भन्नु स्याङ्जा हुँदाखेरि।
स्याङ्जामा चाहिँ हामी कस्तो भने अब गाउँमा चाहिँ हाम्रो गाउँमा 7 क्लाससम्म मात्रै थियो, हाई स्कुल थिएन। 7सम्म पढाउँथे अनि 8 पढ्नलाई सदरमुकाम जानुपर्ने भएको भएर छोराहरूलाई चाहिँ पठाउँथे, छोरीहरूलाई चाहिँ टाढो टाढा छ भनेर 7 पढेपछि अनि बिहा गरिदिने गाउँमा त्यस्तो चलन थियो। हामी चाहिँ अब पढ्नुपर्छ, मेरो चाहिँ अब परिवारमा मेरो बुवा पनि स्याङ्जा जिल्ला भन्नाले आँधीखोला जसलाई भन्छ, आँधी खोलाभरिमा एसएलसी पास गर्ने पहिलो व्यक्ति बुवा हुनुहुन्थ्यो, त्यही भएर मेरो बुवा, अनि त्यही भएर पढ्नुपर्छ भन्ने थियो हाम्रो परिवारमा।
हजुरको बुवा।
अनि हामी चाहिँ अर्को एकजना साथी पनि थियो, अनि हामी दुईजना केटीहरू चाहिँ अनि गाउँबाट सदरमुकाम पढ्न जाने भनेर अनि ओर्लेको।
फर्स्ट केटीहरू होइन?
फर्स्ट केटी हो।
अनि कति हिँड्न पर्थ्यो त स्कुल जानलाई?
अब जाँदाखेरि लगभग 1 घन्टा ओह्रालो भएर 1 घन्टा 1.25 घन्टा जति लाग्थ्यो, फर्किँदा त लगभग 2 घन्टा नै लाग्थ्यो उकालो, यसरी जानु पर्थ्यो। अरू समयमा चाहिँ दिउँसो हुन्थ्यो, बिहान 10 बजीदेखि स्कुल स्टार्ट हुने। गर्मी महिनामा चाहिँ वैशाख जेठ असार साउन लगभग भदौसम्म चाहिँ बिहान पढाइ हुन्थ्यो। साह्रै गर्मी हुने भएको भएर स्याङ्जा सदरमुकाममा चाहिँ बिहान पढाइ हुने, 7 बजीदेखि 10 बजीसम्म पढाइ हुन्थ्यो। त्यसको लागि चाहिँ हामी गाउँबाट त अँध्यारोमै हिँड्नु पर्थ्यो, अँध्यारोमै हिँड्नु पर्थ्यो।
घडी थिएन भने होइन?
घडी थिएन, गाउँमा घडी थिएन, कोही कोहीको हातमा मात्रै घडी हुन्थ्यो, हाम्रो पनि घरमा घडी थिएन। अनि मेरो चाहिँ हजुरआमाले बिहान पढाइ हुँदाखेरि चाहिँ 3 बजे उठेर हिँड्नुपर्ने, अनि आकाशमा हेर्नुहुन्थ्यो, अनि तारा यहाँनिर पुगे, अब यति पहर दिनको यति पहर गयो, अब यति बेला उज्यालो हुन्छ भनेर उठेर भात पकाइदिनुहुन्थ्यो राति नै 3 बजी। अनि भात खाएर अनि माथि माथिबाट आउने साथीहरू आउँथे, सबले बोलाउँथे, अनि हातमा टर्च लिएर अनि सब जम्मा भएर अनि ओर्लिनु पर्थ्यो। जङ्गलको बाटो थियो, त्यो जङ्गलमा अलिअलि बाघ भालु पनि थिए।
ए।
अनि हामी करिब केटाहरू थिए 10 11 12 जना केटाहरू, हामी 2 जना केटी, त्यसरी एक ठाउँमा जम्मा भएर अनि ओह्रालो लाग्थ्यौँ, एक्लै जाँदैन थियौँ, डर लाग्थ्यो। अनि कहिलेकाहीँ त थाहा हुँदैन थियो, अब कहिलेकाहीँ अब समय पनि थाहा हुँदैन थियो, अब बादल सादल लाग्यो भने हजुरआमालाई पनि थाहा नहुने, तारा देखिँदैन थियो।
तारा देखिँदैन नि त।
अनि कहिलेकाहीँ चाँडो भात पकाएर खाएर नि ओह्रालो गयो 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 गयो, उज्यालै हुँदैन थियो। अनि गएर कुर्नु पर्थ्यो स्कुलको गेटमा गएर, ढोकै खोलेको हुँदैन थियो पालेले।
अनि त्यहाँ सुतेर उठेर पनि स्कुल गएको छु भन्नुहुन्थ्यो नि।
त्यस्तो। एकचोटि त कस्तो भयो भने हामी दुईजना मात्रै भयौँ, ऊ आए अलि अझ माथिबाट आउनु पर्थ्यो अर्को साथीलाई चाहिँ, ऊ आइहाल्यो, आएपछि अनि ल जाऊँ भनेर हिँड्यौँ हिँड्यौँ हिँड्यौँ, हिँड्छौँ हिँड्छौँ, उज्यालै हुँदैन उज्यालै हुँदैन, तल पुगिसक्यौँ भने पुल तर्नु पर्थ्यो आँधी खोलाको पुलनिर पुग्दा पनि उज्यालो हुँदैन, अँध्यारै छ, अब के गर्ने, यही पुलमा सुतौँ एकछिन भनेर त्यहीँ सुत्यौँ। अनि एक निन्द्रा निधाएर अनि बिउजिँदाखेरि पो बल्ल उज्यालो भयो। अनि स्कुल जाँदा तै पनि अझै स्कुल खुल्ने बेला भएको थिएन, त्यसरी जानु पर्थ्यो।
अनि खोला पुल खोला पनि हजुर कतिचोटि त खोलै तरेर पनि यसरी ब्याग माथि लिएर पनि जानुपर्छ भन्ने होइन?
आँधी खोलामा चाहिँ पुल थियो, त्यस्तै अर्को पनि खोला थियो हामीले तर्नुपर्ने, बैदी खोला भन्ने थियो।
ए।
बैदी खोला चाहिँ आँधी खोलाभन्दा अलि सानो, तर बर्खामा त ठुलो हुन्थ्यो, त्यसमा चाहिँ पुल थिएन, तरेरै जानु पर्थ्यो, आफूले गोडाले नै तर्नुपर्ने, पुल थिएन। अनि बाढी आएको बेलामा त झोला अब अहिलेको जस्तो पछाडि भिर्ने खालको झोला हुँदैन थियो, साइडमा भिर्नुपर्ने झोला, अनि भिज्छ भनेर अनि टाउको माथि झोला राखेर अनि खोला पानी त ल बढेको बेला त घाँटी घाँटीसम्मै आउँथ्यो नि, अनि टाउको माथि उचालेर किताब भिज्छ भनेर आफू भिजे पनि किताब चाहिँ नभिजाउने भनेर टाउको माथि राखेर अनि तर्थ्यौँ।
कति कतिसम्म आउँथ्यो त पानी? ए। पिरियड त हुन्थ्यो होला नि त। अनि पिरियड भएको बेलामा पनि जानु चाहिँ स्कुल कि जानुहुन्थेन?
पिरियड भएको बेलामा पनि जाने, अब पढ्नुपर्छ भन्ने थियो नि त, पढाइ छोड्न मन लाग्दैन थियो, पिरियड भएको बेलामा पनि जाने हो। अब अहिलेको जस्तो सुविधा थिएन, प्याडहरू पाइँदैन थियो होइन, पुरानो कपडाहरू अब अहिलेको जस्तो झोलामा हाल्ने चेन्ज गर्ने भन्ने हुँदैन थियो। बिहान लगाएपछि एकचोटि रातिसम्म हुने गरी ठुलो बाक्लो बाक्लो कपडा लाएर जानु पर्थ्यो, गाह्रो हुन्थ्यो, धेरै गाह्रो थियो नि।
अनि पानी के अब अहिले जस्तो कोकको बोतल त अब कोकको बोतलमा पानी लग्छ नि त हामी त स्कुल, हजुरसँग बोतल त हुन्थेन होला नि, पानी के गर्ने?
कहाँ पानीको बोतल हुनु, पानी खानै पाइँदैन थियो होइन। अब स्कुलमा खायो, त्यसपछि खोलाको पानी हतपत खान मन लाग्दैन थियो। अनि गर्मी महिनामा चाहिँ धर्म गर्ने मान्छेहरूले चौतारा चौतारामा, हामी बाटोमा आउँदा त्यही वैदिकोला भन्ने नजिकै एउटा कुवा थियो, त्यहाँ पहिला पानी खान्थ्यो। अनि उकालो लागेपछि अब अलिकति धर्मात्मा मान्छेहरूले आफ्नो आफ्नो चौतारीमा कस्तो हुन्थ्यो भने एउटा ढुङ्गाको यस्तो ऊ जस्तो बनाएर त्यो भित्रपट्टि माटोको घैँटामा पानी राखिदिन्थे। अनि त्यो पानी खाने। अनि साथीहरू, केटा साथीहरू कस्ता बदमास हुन्थे भने अघि अघि जाने अनि पानी खाने अनि घैँटो फुटालिदिने। अनि मान्छेले त बिस्तारै के गर्यो भने अब त घैँटो फुटालिदिएपछि कतिचोटि किनेर अब पानी राखिदिने छोडे।
पानी राख्नु छोड्यो भने।
त्यसैले कति बेला धारोनिर पुगिन्छ र पानी खान पाइन्छ भनेर उकालो लाग्दा एकदमै गाह्रो हुन्थ्यो। अक्षय तृतीयाको दिन चाहिँ मान्छेले नि अब अक्षय तृतीयामा त सर्बत खाने भन्ने, अब अहिलेको जस्तो यस्तो कागती सागती मसला हालेर सर्बत हुँदैन थियो के अरे, अनि सक्खर पानी राखिदिया हुन्थ्यो।
ए।
त्यो खाने भनेपछि त्यो दिन यति खुसी लाग्ने, ए आज सर्बत खान पाइन्छ भनेर भागाभाग गर्दै त्यसरी खान्थ्यौँ।
अनि हजुरको कपाल त पहिल्यैदेखि एकदम बाक्लो होइन, अनि कपाल पनि कोरिदिने मान्छे हुन्थेन, त्यो स्टोरी सुनाउनु नि त।
बिहान 3 बजे हिँड्नलाई त अघिल्लो अब बिहान उठेर आफूले त्यति लामो कपाल बाट्न नसक्ने, अनि उहाँको घर जान्थेँ। अघिल्लो दिन गयो अनि उहाँले मजाले कसेर बाटिदिनुहुन्थ्यो दुई चुल्टा सानी आमाले। अनि त्यसपछि घरमा आएर अनि एउटा कपडाले कपाललाई चप्प पारेर बाँध्ने, बिग्रिन्छ भनेर। अनि बाँधेर सुतेपछि यता हलचल नगरेपछि त कपाल बिग्रिँदैन। अनि त्यसरी स्कुल जाने। एकदम ठुलो थियो कपाल।
अनि त्यतिखेर त स्याटरडे सन्डे 2 दिन बिदा हुन्थ्यो होला नि?
होइन, सन्डे स्याटरडे मात्रै बिदा, शनिबार मात्रै हो बिदा।
हो र? हामी हुर्किँदा त फेरि एकताका त 2 दिन बिदा हुन्थ्यो।
होइन, सरकारी स्कुलमा 2 दिन थिएन बिदा, एक दिन मात्रै हो।
ए ए। अनि जे होस् हजुरले यस्तो गरी गरी हजुर त अब फेरि घरि कलकत्ता घरि गर्दा गर्दै 3बाट सिधै 8 पढ्यो भने होइन?
3बाट 8 पढेको,
3, 4, 5, 6, 7 पढ्नु भएन होइन?
पढेन।
3बाट सिधै 8 पढ्नुभयो। अनि एसएलसी दिँदा, फर्स्ट टाइम एसएलसी दिँदा कति एज थियो त्यसको मतलब?
13 वर्ष।
13 वर्ष हुनुहुन्थ्यो, फेल हुनुभयो होइन? फेल हुनुभयो 13 वर्ष। त्यसपछि 1 वर्ष पुरा कुरेर फेरि एसएलसी दिनुभयो, त्यसपछि फेरि फेल हुनुभयो। त्यसपछि के भयो भन्नु त?
दोस्रोचोटिको एसएलसी दिएपछि बिहा भएको हो। बिहा चाहिँ पहिलोचोटि फेल हुने बित्तिकै बिहा गर्ने कुरा भएको थियो। अनि त्यसपछि जाँच साँच दिएँ, अनि जाँच दिएपछि बिहा भयो। बिहा भएपछि रिजल्ट हुँदा फेरि फेल भएँ।
ए, अब बिहा कुरा हजुरको बिहा गर्दा कति वर्ष हुनुहुन्थ्यो?
अनि त्यसपछि बिहा गर्दा 14 वर्ष भर्खर।
भर्खर पुगेर होइन, भर्खर 14 वर्ष हुँदाखेरि बिहा भएपछि त्यसपछि हजुर कलकत्ताको स्टोरी सक्यो, अनि हजुर त्यसपछि काठमाडौँ आउनुभयो होइन? अनि काठमाडौँ आएर कहाँ कहाँ बस्नुहुन्थ्यो, कस्तो फ्यामिलीमा, हाम्रो फ्यामिलीको बारे भन्नु त।
बुवा, मेरो आमा अनि तेरो बुवा, हामी तिनजना सँगै कलकत्ताबाट आयौँ। अनि बाबाले चाहिँ सबै मै व्यवस्था मिलाउँछु, तपाईँहरू आए मात्रै हुन्छ भन्नुभयो।
बाबा चाहिँ एकदमै मेरो घरपट्टिको हजुरबा भनौँ न, बाबा चाहिँ एकदमै नै प्रोग्रेसिभ खाले, पढ्नुपर्छ, पढाउनुपर्छ केटीलाई त्यो जमानामा। अब आजभन्दा हजुरको बिहा भएको कति 37, 38, 40 वर्ष भनौँ न, 40 वर्ष अगाडि पनि छोरीलाई पनि बुहारीलाई पनि पढाउनुपर्छ भन्ने खाले ऊ भएर चाहिँ हजुरलाई पढ्न त्यसपछि चाहिँ पढ्न सजिलो भयो।
38 38 हो।
तर फ्यामिली त हाम्रो एकदमै नै टिपिकल एउटा के भन्छ, टिपिकल बाहुन फ्यामिली भनौँ न, काठमाडौँको त्यो एकदमै साह्रै वेल टु do पनि होइन, सिम्पल फ्यामिली।
हो हो, होइन,
बाबा आफू पनि टिचर होइन, अनि अब टिचर अनि तर ठुलो फ्यामिली त्यस्तो हो होइन। अनि त्यो बिहा भइसकेपछि चाहिँ हजुरलाई के भयो, त्यो स्ट्रगल कस्तो भयो, के के भयो?
हो। दोस्रोचोटि दिएको रिजल्ट, बिहा भएपछि रिजल्ट भयो, बिहा भएपछि फेल भएँ। अनि त्यसपछि घरमा सबैजनाले सम्झाउनु भयो, केही हुन्न, मेरो सासूले पनि ए घोडा चढ्ने मान्छे लड्छ किन पिर गरेको, फेरि जाँच देऊ पास भइन्छ भन्नुभयो। त्यही हिस्ट्री जियोग्राफी लागेको थियो। अनि बाबाले मलाई त्यो बेलामा काठमाडौँको बोर्डिङ स्कुल भनेको एबिएम र सिद्धार्थ वनस्थली जे होस् बोर्डिङ स्कुल राम्रो भन्ने थियो होइन। त्यही एबिएमको त्यहाँ हिस्ट्री जियोग्राफी पढाउने टिचर जो पछि चाहिँ बुढानीलकण्ठको प्रिन्सिपल हुनुभयो, नारायण शर्मा पौडेल भन्ने, उहाँलाई ट्युसन पढ्न राखिदिनु भयो।
ट्युसन पढाउनु ल्याउनु भयो?
त्यो बेलामा भनौँ न घरमै आएर पढाइदिनुहुन्थ्यो उहाँले। 7 दिन मलाई याद छ, उहाँले 7 दिन पढाउनु भयो। अनि उहाँ चाहिँ तपाईँलाई पढाउनु पर्ने छैन, तपाईँलाई आउँछ सबै। अब त्यो अब के भयो, लकले फेभर नगरेर फेल भएँ कि के कारणले फेल भएँ, सरले चाहिँ तपाईँलाई पढाउनु पर्ने छैन भनेर 7 दिन पढाएर अनि उहाँ जानुभयो, छोडिदिनु भयो। त्यसपछि अनि मैले जाँच दिएँ।
यहीँबाट जाँच, काठमाडौँबाट जाँच दिनु?
यहीँबाट होइन, फेरि जाँच दिन स्याङ्जै गएँ नि त, स्याङ्जै गएर जाँच दिएँ अनि पास भएँ।
ए। अनि पास भयो त्यसपछि अहिलेसम्म?
त्यसपछि फेल भएको छैन।
त्यस दुईचोटि एसएलसी फेल हुनुभयो, त्यसपछि फेल हुनु भएन।
त्यसपछि म फेल भइनँ कहिले, कहिल्यै पनि रोकिएन।
बिहा भएपछि फाल्छ।
बाबाले पनि त्यही भन्नुहुन्थ्यो, ढकाल छौन्जेल फेल भइन् नन्दी, लुइटेल भएपछि चाहिँ फेल भएन नन्दी भन्नुहुन्थ्यो।
अनि हजुरले बिन्दीलाई कति एजमा पाउनुभयो अरे फर्स्ट मेरो दिदीलाई?
17 वर्षमा,
17 वर्षमा पाउनुभयो फर्स्ट बेबी होइन? त्यसपछि 18, 19, 20, 22 वर्ष हुँदाखेरि मलाई पाउनुभयो होइन? 24, त्यसमा 2 वर्षमा भाइलाई पाउनुभयो।
23 वर्ष।
मेरो हजुरबा चाहिँ प्रोग्रेसिभ एकदमै, बुहारीलाई पढाउनु पर्छ भन्ने खाले हो, तर वरिपरिको समाज त एकदमै नै कन्जर्भेटिभ नै थियो नि त। अनि हजुरले कसरी म्यानेज गर्दै लानुभयो त बिहा भएपछि चाहिँ आफ्नो पढाइ अनि घर पनि कसरी म्यानेज गर्नु?
घरको वातावरण सबैले पढेको वातावरण थियो। वरिपरिको समाज कन्जर्भेटिभ भए पनि घरको वातावरण चाहिँ एकदमै एकदमै आधुनिक थियो। पढ्नुपर्छ। बाबा आफैले त्यो बेलामा पनि आफ्नो छोरीहरूलाई मास्टर्स गराएर बिहा गराएको मान्छे, अनि बुहारी एसएलसी फेल भए बुहारी घरमा त मेरो आफ्नो अस्तित्वकै लागि नै पनि मैले पढ्नै पर्ने थियो। तर मलाई पढाउने बेलाको लागि बाबा आमा भनौँ न, उहाँहरूले पनि धेरै नै गाह्रो चाहिँ सहनु पर्यो। किनभने त्यो समाजमा ए तैँले बुहारी पढाएछस्, हेरौँला बुहारी पढाएर के गर्दो रहेछस् भनेर पनि उहाँहरूलाई भन्ने थिए। तर घरको वातावरण र आफ्नो मेहनत र घर परिवारको सहयोग भएको हुनाले मात्रै यहाँसम्म पुग्न सकियो, नत्र भने सम्भव थिएन।
बुवा धेरै हजुरको पढाइको मेजोरिटी टाइममा त बुवा पनि आफै पढिरहनु भएको थियो, बुवा हुनुहुन्थेन नि त। अनि त्यो टाइममा त हजुरलाई जे होस् हजुरको सासु ससुराले, सासूले पनि त एकदमै धेरै सपोर्ट गरे हो नि होइन?
अब ससुराले माया गरे पनि घरमा मेन हेर्नुपर्ने रोल त स्वास्नी मान्छेको हुन्छ नि। अब सासूले माया नगरिदिएको भए, ख्याल नगरिदिएको भए त्यो यहाँसम्म। अझ अर्को इन्ट्रेस्टिङ कुरा के छ भने मेरो त दुईवटा सासू, दुईवटा सासू हुँदाखेरि पनि दुवैजना उत्तिकै माया गर्नुहुन्थ्यो कि हरेक चिजमा दुवैजनाले ख्याल गर्ने हो। 14 वर्ष म दुवैजनासँगै बसेँ। उहाँहरूले गर्दा मलाई अप्ठ्यारो भएको, दुःख दिएको भन्ने त्यो कहिल्यै पनि भएन कि।
अनि हजुर नेपाली पढिरहनु भएको थियो एउटा पोइन्टसम्म, अनि त्यसपछि अचानक साइकोलोजीतिर लाग्नुभयो होइन? कसरी त्यो कसरी ट्रान्जिसन भयो त?
त्यो चाहिँ कस्तो भयो भने नेपाली र हेल्थ एन्ड फिजिकल एजुकेसन पढिराखेको होइन, अनि त्यसपछि उहाँले चाहिँ बुवा, तेरो बुवाले चाहिँ साइकियाट्री पढ्न जानुभएको अरे। अनि मेरो साथी एकजनाले चाहिँ हेर तिम्रो श्रीमान साइकियाट्री पढ्ने, तिमी पनि साइकोलोजी पढ त, दुईजनाको एकदम मिल्छ सब्जेक्ट भनेर। अनि एजुकेसनमा नि साइकोलोजी पढ्नु पर्थ्यो नि त, त्यो सब्जेक्ट फेरि इन्ट्रेस्टिङ लाग्थ्यो आफूलाई। अनि उसले हो, मेरो साथी बद्री भन्ने साथीले, उसले इन्फर्मेसन ल्याएर ए यस्तो सब्जेक्ट पनि हुँदो रहेछ भनेर, अनि एजुकेसनबाट अनि त्यसपछि ह्युमेनिटिजमा गएको साइकोलोजी पढ्नलाई।
त्यतिखेर त साइकोलोजी सब्जेक्टै नयाँ थियो होला नेपालमा होइन?
नयाँ
अनि त्यही बुवाको पनि साइकाट्री भए भएर पनि, अनि बुवाको साइडबाट चाहिँ हजुरलाई कति, हस्बेन्डको साइडबाट कति पाए हुनुभयो त सपोर्ट?
हस्बेन्डको साइडबाट त 101% सहयोग भयो। त्यति सहयोग नभएको भए त अहिले यहाँ पुग्ने नै थिइनँ होइन। मैले ब्याचलर पढुन्जेलसम्म मैले म्याक्सिमम् सपोर्ट, त्यो बेलामा त बुवा पनि पढ्दै हुनुहुन्थ्यो, बुवाबाट खास त्यति सहयोग पाउने ऊ थिएन, उहाँ आफै पढ्दै हुनुहुन्थ्यो। ब्याचलर पढुन्जेलसम्म दिदीले, मैले सासू भनौँ न, उहाँको पुरा सहयोग भयो।
सासूले।
तर ब्याचलर पछिको मास्टर्सदेखि पिएचडी र अहिलेसम्मको मेरो करियरमा चाहिँ त्यसपछिको सहयोग चाहिँ श्रीमान तिमीहरूको बुवा र तिमीहरूको छोराछोरीहरूको सहयोग हो। हुन त त्यसको लागि रुट त अब सासू र मेरो नन्दहरूले गरेको सहयोग पनि हो, नन्दा माजुहरूले गरेको सहयोग हो होइन। एकदमै बढी सहयोग गर्नुहुन्थ्यो।
जे होस् हजुरले 35, 36 हुँदाखेरि सकाउनु भयो पिएचडी। कति हुनुहुन्थ्यो हजुर? म 8 क्लासमा पढ्थेँ, मलाई याद छ।
त्यस्तै हो।
त्यही त, त्यति यङै एज भनौँ न, त्यसमाथि केटी मान्छेलाई त्यतिखेर भनेको त अब अहिले त मान्छे खर्खर खर्खर पढिहाल्छन् होइन, त्यतिखेर त अब 3टा बच्चा पाइकन त्यति टाइममा पिएचडी सक्नु भनेको त एकदमै नै ठुलो कुरा भयो होइन। सो अब हजुरले अहिले सोच्दाखेरि चाहिँ होइन, जस्तो कि म चाहिँ मलाई आमाको बारे एउटै कुरा एकदमै अमेजिङ लाग्ने चाहिँ होइन, अब हामी त युजली अलिकति केही भयो भने स्कुल नजाउँ भने जस्तो हुन्थ्यो नि त होइन, बिदा यति केही भयो भने बिदा लिन पाए हुन्थ्यो भने जस्तो हुन्थ्यो। अनि अब पानी पऱ्यो भने पनि धेरै पानी परेको दिन पनि स्कुल जानु मन लाग्थेन होइन। भने त्यो 13-14 वर्षको मान्छे फेरि आफ्नो आमा बुवासँग पनि बस्नु थिएन हजुर, हजुरआमा एकजनासँग मात्रै बस्ने होइन, कहाँ गाउँको टुप्पोमा घर छ होइन, अब स्कुल छ 2 घन्टा टाढा भने किन के दिमागमा आएर चाहिँ होइन मैले पढेर एसएलसी पास गर्नुपर्छ, त्यतिखेर एसएलसी पास गर्नुपर्छ भनेर केले म भइदिए भए त म कुनै पनि हालतमा 2 घन्टा पढेर स्कुल जान्थिनँ होला कि म यति लेजी छु होइन, किन मोटिभेसन चाहिन्छ नि त त्यसको लागि त। अब त्यस्तो मान्छेले त्यो नोइङली गरे होला कि डेस्टिनी होला कि, मलाई चाहिँ त्यो नै सबैभन्दा अमेजिङ लाग्छ कि हजुरको स्टोरीको बारे। त्यसपछि यता आएपछि त ल अब इन्भाइरोमेन्टले नै हजुरलाई पुस गर्यो होइन, बुवाले पुस गर्नुभयो, बाबाले पुस गर्नुभयो, तर जे होस् हजुरलाई सोच्दाखेरि चाहिँ त्यो स्याङ्जाको भनौँ न सतौँमा बसेर त्यसरी पढ्या चकले लेख्ने मान्छे होइन, अब अहिले 2 घन्टा हिँडेर आएको, चप्पल पनि थियो कि थिएन त्यतिखेर उनीहरूलाई होइन?
चप्पल चाहिँ थियो, किनभने बुवाहरू कलकत्तामा भएको भएर अरूले चप्पल लाउँदैन थिए, हामीलाई चाहिँ गाउँमा चप्पल लाउने, रिबन बाट्ने त्यो चाहिँ थियो।
ए अँ त्यही त, त्यस्तो इन्भाइरोमेन्ट, त्यही त, त्यसरी आएको मान्छेले अहिले हजुर आफू ड्राइभ गरेर टक्क टियुको डिपार्टमेन्ट हेड हुनुहुन्छ साइकोलोजीको होइन, अनि अब अहिले आएर त यस्तै माहौल चेन्ज भइसकेको छ, अहिले फेरि अब कम्प्युटरमा बसेर कहाँ त्यतिखेर त्यो चकमा पढेको मान्छेले अहिले माइक्रोसफ्ट टिम्समा क्लास लिनुपर्छ होइन। यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ हजुरलाई यस्तो एउटा हुन्छ नि फर्केर हेर्दा भन्दाखेरि के चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रहेछ लाइफमा सक्सेसको लागि, किनभने हजुर त सबै हिसाबले सक्सेसफुल हुनुहुन्छ भन्न पाइयो नि त करियर वाइज होइन, सक्सेसको लागि के चाहिने रहेछ र त्यतिखेरको लाइफ र यतिखेरको आफ्नो लाइफ कम्पेयर गर्दाखेरि कस्तो फिल हुन्छ कि हजुरलाई?
अब गर्व लाग्छ, मैले जे गरेँ, म मेरो आफ्नो जीवनप्रति एकदम एकदम सन्तुष्ट छु। अब त्यसको लागि म एउटा मैले मात्रै गरेर त्यो बेला मैले यस्तो सोच्थेँ त्यो होइन, त्यो बेला मेरो त्यो मैले पढ्नुपर्छ, त्यहाँ पुग्नुपर्छ भन्ने त्यो उमेर, त्यो परिपक्वता थिएन। सायद यहाँ आइपुग्नु पर्ने रहेछ र होला, मलाई त्यो चिजले तान्यो।
तान्यो।
मैले त्यो बेला मेरो दिमागमा ए मैले यो सोचेको थिएँ, मैले यस्तो हुनु, त्यो थिएन। तर पढ्दै गएपछि यहाँ आएपछि यहाँ पुग्नुपर्छ, यस्तो हुनुपर्छ भन्ने सर्टेन एक दुईवटा मान्छेहरू चाहिँ मेरो लाइफको रोल मोडल थिए, जस्तो हुन म खोजेको थिएँ, आज म त्यो भएँ। म जे सोचेको थिएँ। त्यसैले मलाई कस्तो लाग्छ भने जीवनमा मान्छेले सपनाको कुरा भन्छन्, सपना देख्नुपर्छ र सपना भनेको खुला आँखाले सपना देख्नुपर्छ र त्यो देखेको सपना पुरा हुँदो रहेछ र त्यसै बसेर त हुँदैन। तर त्यसको निम्ति चाहिँ तर आफूले मात्रै गरेर होइन कि परिवारको पनि सपोर्ट चाहिन्छ रहेछ।
तर हजुरले त्यतिखेर सोच्नु भएको थियो त्यो भनौँ न त्यो जङ्गलमा हिँडिराख्दा लड्दाखेरि कुनै दिन म मास्टर्स लेभलका पिएचडी लेभलका मान्छेलाई पढाउँछु घरमा बसेर ल्यापटपमा टिम्स चलाएर, त्यस्तो सोच्नु भएको थियो?
थिएन, थिएन, होइन भने नि थिएन, थिएन, यो त्यो लेभलमा त सोचेकै थिइनँ।
यस्तो ड्रास्टिक चेन्ज होला लाइफ भन्ने सोचेको थियो?
स्कुलको टिचरसम्म भइएला कि भन्ने थियो होला होइन, तर गर्दै गएपछि, मेहनत गर्दै गएपछि परिवारको सपोर्ट पनि भयो, समयले पनि साथ दियो र आफूले पनि मेहनत गरियो, जसले गर्दा अब कालो पाटीमा लेखेको मान्छे अहिले अब टिम्समा बसेर पढाउनु पर्यो। तर च्यालेन्ज चाहिँ छ, गाह्रो त एकदमै गाह्रो छ।
अहिले आएर सिक्न त गाह्रो छ नि। जे होस् फ्यामिली नै रहेछ, मलाई पनि त्यही फिल हुन्छ कि केटी मान्छेलाई चाहिँ स्पेसली होइन अगाडि बढ्नलाई एउटा ठुलो फ्याक्टर चाहिँ फ्यामिली नै हुने रहेछ। त्यही हो मेरो आमाको स्टोरी सतौँदेखि कीर्तिपुरसम्मको होइन। मलाई सबैजनासँग सेयर गर्नु मन थियो किनभने म नै कतिचोटि अल्छी लाग्छ होइन, अब यस्तो भयो उस्तो भयो भनेर काममा जान अल्छी लाग्छ, कहिले कहिले के हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ कोही मान्छेको यस्तो स्टोरी सुन्यो भने मोटिभेसन हुन्छ नि त। आमालाई धेरै धेरै thank you मेरो युट्युब च्यानलमा आइदिनु भएको। उहाँ भने नि एनटिभी, कान्तिपुर, इमेज च्यानल यस्तो यस्तोमा इन्टरभ्यू दिने मान्छे हो होइन, मेरो च्यानलमा आइदिनु भयो, thank you. अनि तपाईँहरू सबैलाई पनि धेरै धेरै thank you. अब 600-700 सब्सक्राइबर्स पुग्न आँटिसक्नु भएको छ। अनि यो भिडियो पनि राम्रो लाग्यो भने लाइक गरेर, सेयर गरेर सब्सक्राइब गरिदिनु होला प्लिज। अनि म यस्तै यस्तै भिडियो लिएर पछि पछि पनि आउने नै छु। Thank you.